हो, यो कुन फुल होला यस्तो यो? हेलो साथीहरू, के छ? आप तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। स्वागत छ तपाईँलाई मेरो मोडर्न भ्लग्समा है त। आज हामी एक दुई दिन, दुई तिन दिन भयो होला, तिन चार दिन भयो होला ग्याप पश्चात फेरि आएको छौँ हजुरहरू सामु होइन। जतिजना थोरै मेरो सब्सक्राइबरहरू हुनुहुन्छ होइन, मेरो फ्यामिली हुनुहुन्छ, युट्युब फ्यामिली, र हजुरहरू सामु मैले जिज्ञासामूलक केही कुराहरू, आफ्नो मनमा लागेका कुराहरू भन्छु होइन, सेयर गर्छु र तपाईँले पनि कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला होइन। त्यही मार्फत मैले कुरा गर्छु र आउन पाइएन कि अब धेरै कामहरू पर्छन्, सधैँ एकै नाच हुँदैन। कहिलेकाहीँ दिनको दुईवटा भिडियो पनि हाल्ने फुर्सद हुन्छ, कहिलेकाहीँ चाहिँ 5 दिनको 10 दिनको एउटा भिडियो हाल्ने पनि फुर्सद हुँदैन क्या। त्यस्तै हो अब जिन्दगी भनेको, कहिलेकाहीँ फुर्सदै फुर्सद हुन्छ, कहिलेकाहीँ अब बिजीका बिजी भइन्छ। त्यही कारणले अब अहिले त तपाईँलाई थाहा छ, जताततै माहौलै माहौल छ। नेपालको राजनैतिक अवस्था तपाईँले निहाल्नु भएकै छ होला होइन। कहिलेकाहीँ रविलाई पक्राउ गर्ने, के गर्ने, अझै म्याद थप्ने अवस्था आएको छ भन्छन्, कहिलेकाहीँ अब केपीको विरोध गर्छन्, अब कहिलेकाहीँ बालेनलाई एकदमै राम्रो हो, एकदमै हुन त बालेन राम्रै हुन् होइन, अब युवा पुस्ता भनेकै राम्रै हुन्छन्। अब सबै कुरा हामी यो कुरा छोडौँ, हामी राजनीतिक परिवेशमा हामी नजाऊँ होइन, हामीले आफ्नै भ्लग बनाऊँ भन्ने कुरा हो होइन। त्यही भएर भ्लगतिर जाऊँ हामी, आज के कस्तो भ्लग बनाउँछौँ भन्ने कुरा हामी ल सुरु गरौँ है त। ल let's go. अब जता जे भए पनि साथीहरू हामी भ्लग सुरु गर्छौँ। म अहिले तपाईँलाई थाहा छ यो मेरो ब्याकग्राउन्ड छ नि, यो सडक, म कहाँ छु जस्तो लाग्छ तपाईँलाई? म चाहिँ एउटा दाङ जिल्लाको एउटा ठाउँमा छु होइन। अब त्यहाँ आएर भिडियो रेकर्ड गरिरहेको छु, आफ्नो कुराहरू सेयर गरिरहेको छु। अब सानसानो क्रिएटरहरू हुनुहुन्छ होला भ्लग बनाउने होइन, यस्तै भ्लगहरू बनाउन भाइरल हुने जस्तो सोचमा हुनुहुन्छ होला। र मैले पनि बनाउन लागेको समथिङ 7-8 महिना भइसक्यो होइन। कुनै न कुनै भिडियोहरू कुनै कुनैमा अब 2-4 हजार भ्युज जान्छ, त्यो अब कुन कन्टेन्ट हेरेर जान्छ मलाई थाहा भएन होइन, तर मैले चाहिँ कोसिस चाहिँ गरिरहेको हुन्छु। म चाहिँ आज यस्तो ठाउँमा छु होइन, यहाँ जुन धान काट्न लागेका छन्, आधी धानहरू काटेका छन्, आधी नकाटेको छन्, हेरौँ है त। हेर्नुहोस्, यो चाहिँ काटेको भयो होइन, यस्तो चाहिँ यो चाहिँ काटेको भयो। यता चाहिँ अब यो पराल चाहिँ बनाएको छ, यता चाहिँ अब धानहरू छ, काट्न बाँकी नै धानहरू छ। यो चाहिँ सडक भयो, यो चाहिँ यही सडकमा हो मैले प्रायः जसो बोल्ने भनेको। तपाईँलाई मैले जुन बोलेको हुन्छु नि, बोलेको भिडियो हालेको हुन्छु, त्यो यही सडकमा हालेको हुन्छु होइन। अब यता चाहिँ अब सूर्य उदाइरहेको छ होइन। अब यता चाहिँ, यता पनि सडकै सडक छ, यता पनि सडकै सडक हो। अनि यस्तै हो, मैले बनाउने चाहिँ यताबाट बनाउँछु अनि यता जान्छु होइन। त्यस पछाडि त्यही हो, मैले बनाउने भिडियो भनेकै यस्तै हो। त्यही हो। अब धेरै जसो युट्युबरहरूले के भन्छन् भनेपछि भ्लग बनाउँदाखेरि हुन त क्याटेगोरीहरू डिटरमाइन गर्दैन होइन, भिडियो राम्रो भएपछि अब क्याटेगोरीहरू भ्लगमा चाहिँ सबैभन्दा थोरै इन्कम हुन्छ जस्तो कुरा गर्छन् कि धेरै साथीहरूले। म चाहिँ के भन्छु भने पैसाको लागि युट्युबमा आउने होइन त, आफ्नो क्षमता, आफ्नो बोल्ने कन्फिडेन्सको लागि युट्युबमा आउने हो जस्तो लाग्छ मलाई चाहिँ है। त्यही भएर साथीहरू भ्लग बनाउँदाखेरि जो कोहीले पनि स्टार्टिङमा राम्रो प्लेस खोज्ने, राम्रो मोबाइल खोज्ने जस्ता कुराहरू नगर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई होइन। चाहिँ अब आफूसँग जे छ, अब जुन मोबाइल छ त्यसैले पहिले स्टार्टिङ फेज चाहिँ फिनिस गरेपछि, स्टार्टिङ फेज चाहिँ सुरु गरिसकेपछि कस्तो हुन्छ त आफूलाई अनुभव होइन, यो मोबाइलले कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा भइसकेपछि मात्र अब अरू ग्याजेटहरू, नयाँ ग्याजेटहरू अब नयाँ फिलिङका साथ, नयाँ अनुभवका साथ अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब सानसानो क्रिएटर जसको अब 1000 सब्सक्राइबरहरू छैन, 2000 सब्सक्राइबर छैन, अब भ्युज पनि त्यस्तै तरिकाले आउँछ होइन। अब त्यस्तो छ भने चाहिँ पहिले चाहिँ आइफोन किन्ने, पहिले चाहिँ एकदमै युट्युबमा के के चाहिन्छ त्यो ग्याजेटहरू सबै किन्ने भन्ने हुँदैन, त्यसले आफैलाई नै इफेक्ट गर्छ होइन। अब त्यो सबै किनेर पनि यदि भिडियो भाइरल भएन भने, भयो भने त ठिकै छ, अब त्यही अनुसारको आफूलाई कन्फिडेन्स पनि आउला होइन, आफूलाई एकदमै त्यसको अनुभवका साथ आफूलाई भिडियो बनाउने जोस जाँगर पनि बढ्ला। तर भिडियो यदि भाइरल भइदिएन भने के हुन्छ त? भइदिएन भने हामीले त्यत्रो सामान किनेको, त्यत्रो पैसा खर्चेको के हुन्छ त? त्यत्तिकै फोकटमा गयो कि नै? त्यही भएर साथीहरू सुरुमा चाहिँ आफूसँग जे छ त्यहीले भ्लग अथवा जुनसुकै टेक्निकल अथवा होइन कुनै गेमिङ होइन जुनसुकै बनाए पनि पहिले आफूसँग भएको मोबाइलले भिडियो बनाउनुहोस् भन्ने कुरा हो कि। मैले चाहिँ यही हो साथीहरू, म चाहिँ अब कहिलेकाहीँ अब यस्तै यताउता अब कुनै चित्त नबुझेको आफ्नै देशको परिस्थितिको कुराहरू गर्छु होइन। अब रोजगार बेरोजगार अब त्यस्तै कुराहरू गर्छु मैले। अब मेन कुरा चाहिँ मैले भ्लग भनेर यो च्यानल खोलेको छु होइन। अब त्यही हो, आफ्नो कुराहरू सेयर गर्ने, हल्का फुल्का भ्लग बनाउने। खासै घुम्न त पाइँदैन, त्यही पनि घुम्न पायो भने चाहिँ राम्रो ठाउँहरू, प्लेसहरू घुम्न पाए चाहिँ त्यसको बारेमा डिस्क्राइब गर्दै हजुरहरूलाई देखाउने इच्छा छ मेरो। त्यही पनि आजकल चाहिँ भिडियो अब त्यस्तो राम्रो प्लेस नपाएर अब आफूलाई मनमा लागेका कुराहरू पोख्ने माध्यम भएको छ एउटा युट्युब, होइन? त्यही हो, अब भिडियो बनाइन्छ। अब त्यस्तै हो, सडकमा मैले अघि तपाईँलाई भनिसकेँ कि सडक मेरो अगाडि पछाडि सडक तपाईँले देख्नुभएको छ होला। म यही सडकमा आफ्नो मनमा लागेका कुराहरू, होइन, त्यस्तै अब कुराहरू भन्ने गर्छु भ्लग बनाउँदाखेरि।